नमस्कार, कार्यक्रम हाम्रो सहयात्रामा तपाईलाई स्वागत छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भमा हामीले यो विशेष कार्यक्रम तयार पारेका हौँ। सहयात्री समाज नेपाल, दिव्यदर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको संयुक्त सहकार्यमा हामीले यो कार्यक्रम तयार पारेका हौँ। नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म संसारभरि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान भइरहेको छ। यसै अभियानको सन्दर्भमा हामीले यो कार्यक्रममा महिलाको मानव अधिकारसँग जोडिएका विविध सवालमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम हाम्रो सहयात्रा दिव्यदर्शन टेलिभिजनमा हरेक दिन बेलुकी साँझ 7 बजे र रेडियो धादिङ 106 मेगाहर्जमा हरेक दिन बिहान 9:30 बजे सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सहयात्राको आज हामी 13औं दिनमा आइपुगेका छौँ अथवा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको 13औं दिनमा छौँ। कार्यक्रममा आज हामी यस्ता व्यक्तिहरूसँग कुरा गर्दैछौँ, उहाँहरू आफ्नो जीवनको सङ्घर्ष पार गरी अहिले सफलताको चरणमा हुनुहुन्छ। जीवनको एक चरणमा हिंसाबाट गुज्रिएर हिंसाको प्रतिरोध अथवा प्रतिवाद गरी त्योभन्दा बाहिर निस्किएर आफ्नो जीवनलाई अहिले सहज रूपमा अगाडि बढाइरहनु भएको छ। यसरी जीवनमा अगाडि बढ्दा कस्तो खालको चुनौतीहरूको सामना गर्नु पर्यो, परिवार र समाजले कसरी हेर्छन् र अहिलेको जीवन कसरी चलिराखेको छ भन्ने बारेमा उहाँहरूसँग कुराकानी गर्नेछु। कुराकानीमा आज मसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का गीता खनाल र नीलकण्ठ नगरपालिका वडा नम्बर 7 की विमला श्रेष्ठ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, म कुराकानी गीताजीबाट अगाडि बढाउन चाहन्छु। तपाईँको आफ्नो बारेमा भनिदिनुहोस् न अलिकति।
म चाहिँ एउटा हिंसा प्रभावित महिला हुँ। मेरो चाहिँ 15 वर्षको उमेरमा जति बेला बिहे के हो अनि कसरी प्रतिकार गर्नुपर्छ भन्ने कुरा मलाई थाहा नहुँदै मेरो चाहिँ विवाह भयो। विवाह भए पछाडिको जीवन चाहिँ मेरो एकदमै सङ्घर्षपूर्ण भयो। के अरे परिवारमा केही समय पछाडि परिवारमा बेमेल सुरु भयो र परिवारसँग छुट्टिनु पर्यो। अहिले चाहिँ म मेरो बच्चाहरू दुईजना लिएर म एक्लै आफै सङ्घर्ष गरेर बाँचिरहेको छु।
जीवनको सङ्घर्षको चरण कटाउनलाई कति गाह्रो भयो, अलिकति त्यसलाई सम्झिन मिल्छ?
मिल्छ। महिला भएर जीवनको सङ्घर्ष यो सङ्घर्ष काटिरहँदाखेरि एकदमै धेरै बाधा अर्चना आइपर्यो। जति बेला चाहिँ म कहाँ जाने, मैले के गर्ने, अनि मैले यो दुईटा बच्चाहरू लिएर यो घरबाट निस्केपछि म कसरी बाँच्न सक्छु भन्ने कुरा केही पनि थाहा नहुँदै अन्धाधुन्द गाडी चढेर घरबाट निस्किसके पछाडि अझै पनि समाजमा जस्तो माइती पक्षले पनि घर नछोड्दै हुन्थ्यो भन्ने एउटा खालको इच्छा हुन्छ भने अर्कोतिर मलाई म घरमा बस्न नसक्ने अर्को खालको पीडा थियो। त्यो बिचमा मैले त्यो दुईटा बच्चालाई के अरे ओत कहाँ लाउने, भोलि बिहान खाना कहाँ खुवाउने हो भन्ने कुरा पनि मलाई थाहा थिएन त्यति बेला, जति बेला चाहिँ म घरबाट निस्केको थिएँ। त्यस्तो अवस्थामा निस्केर मेरो दुईजना बच्चाहरूलाई सेफ होममा राखेर चाहिँ सेफ होम आइपुग्ने वातावरण सिर्जना भएर सेफ होममा राखेर चाहिँ आज म यहाँसम्म आइपुगेकी हुँ।
हजुर, म विमलाजीलाई पनि सोध्न चाहन्छु, तपाईँको आफ्नो बारेमा भनिदिनुहोस् न, तपाईँको माइती कहाँ हो, कति वर्षमा बिहा भयो, अलिकति भनिदिनुहोस् न।
मेरो माइती चाहिँ तारकेश्वर गाउँपालिका नुवाकोट जिल्ला हो। तारकेश्वर गाउँपालिका 1 पर्छ। अनि त्यस्तै माइतीकै सपोर्टले आइरहेको छ।
कति वर्षमा बिहा गर्नुभयो?
मैले 18 वर्षमा।
कतिजना बच्चाहरू छन्?
दुईटा।
हजुर, कस्तो गाह्रो परिस्थितिको सामना गर्नु पर्यो आफ्नो वैवाहिक जीवनमा, भन्नु मिल्छ हामीलाई?
गाह्रो त अब धेरै नै गरियो, सङ्घर्ष धेरै नै गरियो। बिहा भयो, बच्चा भयो, त्यहाँबाट अब आफू बिरामी भइयो, त्यहाँबाट श्रीमानले अर्को ल्याउनु भयो। अनि त्यस पछाडि बच्चाहरू यताउता कता कता भयो। त्यस पछाडि अब घरमा आएर बस्दा पनि घरमा पनि बस्न सक्ने स्थिति भएन। अनि यतै आएर बजारतिर आएर कोठा गरेर बसियो। अनि माइतीकै सपोर्टले बसियो। अनि बसेपछि बिस्तार बिस्तार अलिअलि व्यापारतिर लाग्यो, अलिअलि खाने बाटो भएको छ।
हजुर हजुर, श्रीमानले अर्को बिहा गरेको कुरा गर्नुभयो, त्यसको विरुद्धमा कानुनी उपाय अथवा कानुनी न्याय माग्ने बाटोमा जानलाई के भयो, जानुभयो कि जानु भएन?
कानुनी बाटो जान्छु भनेर नै गएको। अब गाउँ समाजको छरछिमेकहरूले चाहिँ अब यसरी जानु पर्दैन, किन जानु पर्यो, अब यत्तिकै समाधान हुन्छ, समाधान गर्ने, किन गाह्रो बनाउने भन्ने कुरा गरे। अनि त्यस पछाडि त्यत्तिकै मिलाए।
हजुर, अघि गीताजीले पनि जस्तो अब माइतीको धारणा भनेको चाहिँ छोरी चेली चाहिँ त्यो घरबाट बाहिर ननिस्किदियोस्, जस्तो सुकै परिस्थिति भए पनि त्यहीँ सहेर बसोस् भन्ने भन्नुभयो।
हो, भन्ने जस्तो।
बिमलाले पनि त्यही कुरा चाहिँ गर्नुभयो होइन।
हजुर।
तपाईँ चाहिँ कानुनी प्रक्रियामा जानुभयो कि जानु भएन, के गाह्रो भयो अलिकति भनिदिनुहोस् न।
म चाहिँ कानुनी प्रक्रियामा नै सम्बन्ध विच्छेद गरेर बसेको हो अहिले। यो कानुनी प्रक्रियामा पनि हामीलाई एकदमै गाह्रो छ न्याय लिनको लागि, अझै पनि धेरै गाह्रो छ। जस्तो एकजना महिला घरबाट निस्केर आइसकेपछि उसले कानुनी रूपमा लडेर त्यो घरबाट अंश अथवा केही प्राप्त गर्नको लागि अथवा त्यो श्रीमानसँग छुट्टिनको लागि 2 देखि 3 वर्ष लाग्छ। त्यो बिचमा त्यो महिला चाहिँ कहाँ जाने, के खाने? अझ मेरो कुरा गर्ने हो भने त मसँग दुईटा बच्चा थिए, 18 महिनाको मेरो नानी लिएर म घरबाट निस्केको हो। मसँग दुईजना बच्चाहरू थिए। त्यो बच्चाहरू एकजना पढ्ने उमेरको, एकजना सानो उमेरको। ऊ त्यो बिचमा बिरामी पर्यो, त्यो बिचमा पढाउनु पर्यो, खुवाउनु पर्यो, आफू बस्नु पर्यो। यो कुरा चाहिँ जस्तो अहिलेसम्म पनि मानो चामल लिने भन्ने एउटा न्यायमा भए पनि मानो चामल महिनाको 5,000 6,000 तोकिदिने अदालतले अहिले पनि त्यस्तो चाहिँ चलन छ। त्यो 5,000 6,000ले चाहिँ त्यो दुईटा बच्चाको लालन पालन, मेरो लालन पालन, त्यो पनि मुद्दा फैसला भइसकेपछि, कार्यान्वयन भइसकेपछि दिने अझै पनि चलन छ त्यो, ताकि हरेक महिना दिने चलन छैन। त्यसले गर्दा चाहिँ मैले 3 वर्षसम्म के खाएँ, मैले 3 वर्षसम्म के लाएँ, मैले बच्चालाई कसरी औषधि उपचार गरेँ भन्ने कुरा चाहिँ गर्छ त्यो महिलाले भन्ने कुरा चाहिँ अझै पनि न्यायले त्यसरी न्याय छैन हाम्रोमा, त्यस्तो खालको कार्यविधि छैन। त्यसले गर्दा चाहिँ जस्तो मैले न्याय पाएँ भन्ने कि नभन्ने भन्ने जस्तो अवस्था छ। जस्तो मैले अंश लिएकी हुँ, तर त्यो अंश कसरी अंश लिउन्जेलसम्मको सङ्घर्ष मैले सम्झिने हो भने मैले त्यो अंश लिएको पनि अझै पनि मलाई चित्त बुझ्दैन। किनभने मैले त मेरो बच्चाको त्यो 3 वर्षसम्मको लालन पालन, 3 वर्षसम्मको त्यो समय कटाउनलाई, मलाई एक दिन कटाउनलाई पैसा नभइकन मान्छेलाई कति गाह्रो हुन्छ भनेपछि मैले त त्यो 3 वर्ष कटाएँ। जति बेला चाहिँ मैले अघि भनिसकेँ म कहाँ जाने हो भनेर पनि मलाई थाहा थिएन। म एक जोर कपडा लगाएर मेरो बुवाले धादिङ बेसी आएर गाडी भाडा तिर्दिएर धादिङ बेसी बुवाको घर बसे, के अरे बुवाको माइतीमा आएको मान्छे म। अनि त्यो 3 वर्ष मैले कसरी कटाएँ होला, त्यो चाहिँ एकदमै समस्या एउटा। अर्को चाहिँ जस्तो समाजले मैले न्याय नपाएको कुरालाई त्यो समाजले अझै पनि स्वीकार्दैन क्या। जस्तो म मिल्न नसके भएर ऊ मुद्दा गर्न गयो, उसलाई किन दिनु पर्यो, उसलाई चाहिँ के अरे के भन्छ अरे सकेदेखि आएर घरमा बस्ने, नसकेदेखि नचाहिने छोडेपछि त छोडियो नि, किन सम्पत्ति चाहियो भन्ने खालको चाहिँ अझै पनि सामाजिक आँखा चाहिँ अझै पनि त्यस्तो छ। किनभने उसले त्यो चाहिँ पाउने कुरा हो, उसले पाउनुपर्छ, उसको बालबच्चाले पाउनुपर्छ भन्ने चाहिँ अझै पनि त्यो समाजले हेरिसकेको छैन। र अझै पनि म यो न्याय चाहिँ अझै पनि मैले सोचे जस्तो मैले पाएको छैन भन्ने लाग्छ। किनभने मैले दुईटा बच्चालाई जन्माएदेखि अहिलेसम्म हुर्काइरहेको छु, जिन तिन पढाइरहेको छु, बढाइरहेको छु, तर आज पनि मेरो बालबच्चाको नामको पछाडि मैले मेरो थर दिन सकेको छैन। त्यो सङ्घर्ष अझै पनि मेरो बाँकी नै छ। म त्यसको कानुनी रूपमा प्रोसेसली कसरी जाने भनेर अहिले पनि म सोचिराखेको छु। मैले जिन तिन हुर्काउने, बढाउने र पढाउने त गरिरहेको छु, तर उसकै बाउको थर लेखिरहेछ, उसकै बाउको कुल भनेर सबैले चिन्छन्। अझै पनि सामाजिक रूपमा मेरो छोराछोरी भनेर चिन्ने अथवा आधार त्यस्तो खालको कानुनी रूपमा पनि छैन। सामाजिक रूपमा त यसै पनि समाजले देख्दै देख्दैन त्यस्तो कुरा त, फलानाकै छोरा हो छोरी हो भन्ने नै अहिलेसम्म सामाजिक रूपमा त त्यही छ।
तपाईँ कानुनी रूपमा अदालतमा आफ्नो मुद्दाको क्रममा आउँदा जाँदा भनौँ न न्यायिक निकायमा आउँदा जाँदा पनि त्यहाँको वातावरण, त्यहाँका मान्छेहरूले कस्ता खालको प्रतिक्रियाहरू व्यक्त गर्थे, के अलिकति अनुभव छ, भन्न मिल्छ?
त्यो ठ्याक्कै कार्यालयकै कुरा गर्नुभयो हजुरले?
कार्यालयभित्रको वातावरणमा जस्तो तपाईँहरू त श्रीमानलाई छोडेर अंश खोज्न जाने महिला भयो नि त होइन, श्रीमानलाई छोड्ने तर श्रीमानको अंश खोज्न जाने, त्यो भएर त्यहाँ चाहिँ सहयोगी खालको वातावरण, सुरक्षाको वातावरण छ कि छैन?
अंश खोज्ने हो। यो कस्तो छ भने सहयोगी खालको छैन भन्ने त्यस्तो चाहिँ अवस्था छैन, सहयोगी नै छ अहिले चाहिँ। जस्तो त्यो चाहिँ त्यहाँ भएका कर्मचारीको त्यो माइन्डमा पनि फरक पर्छ। जति बेला मैले न्याय लिएँ त्यति बेला जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ राम्रै सहयोग गर्नुभएको थियो मलाई चाहिँ मेरो न्याय दिनको लागि, मलाई न्याय दिलाउनको लागि अदालतमा हुने कर्मचारीहरू जो जो हुनुहुन्थ्यो अथवा जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदम पोजिटिभ, एकदम राम्रो तरिकाले नै मलाई न्याय दिने तरिकाले नै उहाँहरूले भूमिका खेलिरहनु भएको थियो। अब कति बेला त अप्ठ्यारो पनि पर्छ होला, तर मलाई चाहिँ न्याय लिनलाई चाहिँ त्यो प्रक्रियामा जाँदाखेरि 3 वर्ष लाग्ने चाहिँ त्यो अब उहाँहरूको पनि त्यो प्रक्रिया नै त्यही होला, मलाई मात्रै चाहियो भनेर छिटो गर्न नसक्नु भएको होला। तर न्याय लिने बेलामा चाहिँ त्यस्तो खालको अप्ठ्यारो, कर्मचारीबाट अप्ठ्यारो पार्ने अथवा सुरक्षाको थ्रेट हुने, बाहिर म सुरक्षित हुन नसक्नु, समाजले चाहिँ यो घरबाट निक्लेको महिला हो भन्ने आँखाले हेर्ने त्यो चाहिँ फरक कुरा भयो। तर कार्यालयमै चाहिँ त्यस्तो खालको अवस्था चाहिँ थिएन। त्यही न्यायको प्रक्रिया चाहिँ झन्झटिलो, अब धेरै समय लाग्ने थियो।
हजुर, बिमलाजीले पनि, तपाईँले पनि अंश लिनुभएको हो?
हजुर, अंश नै लिएको। अंश लिँदाखेरि अंशको बापतमा कति मोलिन्छ त अंश भन्दाखेरि अनि अंशको बापतमा पैसा लियो।
कति पैसा लिनुभयो भन्न मिल्छ?
6 लाख जति लियो।
त्यति बेला तपाईँसँग दुईजना बच्चा पनि सँगै हुनुहुन्थ्यो होइन? दुईजना बच्चा, तपाईँ तिनजना मान्छेले जम्मा अंश बापतको त्यति लिनुभयो।
हजुर, होइन, बच्चाहरूको लागि त छुट्टै नै हो, त्यो चाहिँ मलाई मात्रै आएको हो।
कस्तो गाह्रो भयो? हजुर, ए तपाईँको लागि मात्रै हो।
हजुर, बच्चाहरूलाई त अब बस्नलाई अहिले घरमै बस्छ, अनि लाउन खान यताउति खर्च किताब कापीहरू चाहिँ मैले नै हेरिराखेको छु।
के त्यहाँबाट घरबाट जब तपाईँले सम्बन्ध विच्छेद गरेर छुट्टो बस्न थाल्नुभयो नि, त्यस पछाडि चाहिँ गाह्रो सजिलो के भयो?
हजुर,
वरपरका मान्छेहरूले के भने, समाजले के भन्यो?
समाजले त अब यसरी छोडेर बसेको, यसरी छोड्न हुन्न थियो, अब यो पहिला जान लागेको, अब यो बिग्रेको भन्ने जस्तो त भावना त भइहाल्छ।
हजुर,
तर त्यस्तो कसैको पनि कुरा नसुनेर आफ्नो हिसाबले आफै अघि बढ्नको कारणले त्यस्तो अहिले चाहिँ त्यस्तो भन्दैन।
माइतीले सहयोग गर्नुभयो?
धेरै सहयोग गर्यो मेरो भाइ, बुवा, आमा, बुहारीहरू सबैले सहयोग गरे।
अहिले के गरिरहनु भएको छ तपाईँले? व्यवसाय गर्न चाहिँ गाह्रो सजिलो के छ? किनकि तपाईँ त अब अहिले त एकल महिला भनौँ न, एक हिसाबले एक्लो हुनुहुन्छ।
हजुर,
त्यहाँ तपाईँलाई चिन्ने मान्छेहरूले चाहिँ अब यो श्रीमानलाई छोडेर बसेर यस्तो गरे कि भन्ने तरिकाले तपाईँलाई प्रेरणाको हिसाबले राम्रो तरिकाले हेर्नुहुन्छ कि अथवा नराम्रै हिसाबले हेर्ने, के पाउनु भएको छ?
नराम्रो त अब केटा मान्छेहरूले त अब यस्तो बुढा छोडेर बसेको भने यस्तो हेप्ने जस्तो कुराहरू त भइ नै हाल्छ, तर आफू सतर्क हुनुपर्छ। तर आफूले चाहिँ त्यस्तो जवाफ दिएपछि बोल्न सक्दैन।
तपाईँलाई यो व्यवसाय गर्नको लागि जुन पैसा हुन्छ नि, अब आर्थिक रूपमा त चाहियो, त्यो कसरी सङ्कलन गर्नुभयो?
चाहियो,
त्यो पाउनलाई गाह्रो सजिलो के रहेछ?
गाह्रो रहेछ। अब ब्याङ्क ब्यालेन्समा जाँदा पनि अब बुढाको नागरिकता फोटोकपी ले भन्छ, बुढाको सही चाहिन्छ, फोटो चाहिन्छ भन्छ, धेरै गाह्रै छ।
पाउनुभयो कि पाउनु भएन?
अब कोहीमा बाबाको, भाइको, बहिनीको सही फोटोकपी नागरिकताहरू राखेर पाइयो, कोहीमा चाहिँ पाएन।
त्यही सम्बन्ध विच्छेद गरेको अथवा श्रीमान नभएको कारणले नै पाइएन।
हजुर, नभएको कारणले नै पाइएन। अनि त्यो सम्बन्ध विच्छेदको कागज देखाएपछि कसैले दिनुभयो, त्यही हो।
मैले यहाँलाई पनि त्यही सोध्न चाहेँ, यहाँले के व्यवसाय गरिरहनु भएको छ? त्यो व्यवसाय गर्नलाई कतिको सहज असहज के रहेछ?
अहिले चाहिँ मैले चाहिँ लेडिज फेन्सी आइटमको व्यवसाय चलाइरहेको छु, त्यसैबाट जीविका चलाइरहेको छु। मेरो दुईवटा बच्चाको लालन पालन र म आफू त्यसैबाट जीविका चलाइराखेको छु। यो व्यवसाय चलाउन चाहिँ एकल महिलाहरूलाई अझै अप्ठ्यारो छ। अझै पनि के अरे राष्ट्र ब्याङ्कको नियम चाहिँ कस्तो छ, एकल महिलाहरूलाई प्राथमिकता दिनुपर्ने, उद्यमीहरूलाई प्राथमिकता दिनुपर्ने भनेर एउटा खालको नीति भए पनि कार्यान्वयन अझै पनि छैन। मैले मेरो नामको जग्गा धितो राखेर मलाई ऋण दिने कुरा त त्यो ब्याङ्कले त मलाई मात्रै नपत्याएर मेरो नामको जग्गा धितो राखेको छ नि त। फेरि मेरो श्रीमान नभएकै कारणले, जस्तो मेरो श्रीमान छैन भने चाहिँ तपाईँको साथी छैन, त्यो भएर मैले ऋण दिन मिल्दैन भनेर धेरैवटा ब्याङ्कहरूले भन्नुभए पछाडि मैले ऋण नै नलिएर मैले चाहिँ साथीभाइसँग सापट्टि गरेर छैन नपाएकै, अनि मैले साथीभाइसँग सापट्टि गरेर मैले व्यवसाय सञ्चालन गरेँ, सुरु गरेँ।
भनेपछि पाउनु नै भएन।
त्यो चाहिँ मेरो श्रीमान नभएकै कारणले मेरो जग्गा हुँदा पनि अनि मैले ऋण तिर्ने हो भन्ने व्यक्ति म स्वयं हुँदा पनि मलाई चाहिँ ब्याङ्कले लोन दिँदैन भनेको चाहिँ अझै पनि धेरै गाह्रो छ। अब एकदमै धेरै ठुलो विभेद छ।
विभेद त झन् त्यहाँ पनि विभेद भयो नि त होइन, सेवामा पनि।
त्यो सायद मलाई लाग्दैन श्रीमती नभएको कोही पुरुषले ऋण नपाएको भनेर भन्न आएको आजसम्म मैले समाजमा सुनेको छैन। तर त्यो भोग्ने मान्छे म हो। मेरो श्रीमान नभएकै कारणले मलाई ब्याङ्कले लोन दिएन। मेरो धितो राख्ने जमिन पनि थियो, भ्यालुएसन पनि गर्यो, लास्टमा मेरो फाइल 2 महिनासम्म अड्काएर राख्यो र तपाईँको चाहिँ श्रीमान नभएको कारणले चाहिँ तपाईँलाई लोन दिन मिल्दैन भनेर भन्यो। मैले ब्याङ्कलाई के भने, त्यसो भए लेखेर दिनुहोस् न त, तपाईँले मेरो श्रीमान नभएकै कारणले मलाई ऋण दिन नमिल्ने कुरा चाहिँ लेखेर दिनुहोस् न त भनेर भन्दा हामी लेखेर दिन सक्दैनौँ भनेर भन्नुभयो।
त्यही त अघि बिमलाजीले पनि केही ब्याङ्कले त दिएन भन्ने कुरा नै गर्नुभयो नि।
हो। हो।
अहिले व्यवसाय गरिरहँदा पनि समाज वरपरका चिनजानका मान्छेहरूले कसरी हेरिरहेका छन्, कस्तो प्रतिक्रिया व्यक्त गर्छन्? अब त्यो प्रेरणाको हिसाबले कुरा गर्छन् कि अथवा के कुरा आउँछ?
यो सबै खालको पाइन्छ। अब हामी चाहिँ झन् यो एकल महिला भएर बस्ने चाहिँ समाजको लागि चाहिँ त्यो पढ्ने कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मान्छेले धेरै किसिमले पढ्न पाउँदो रहेछन् हामीलाई चाहिँ। जस्तो मेरो साथमा अर्को कोही श्रीमान एउटा त्यो नबोल्ने भए पनि होइन, काम गर्न नसक्ने भए पनि त्यस्तो खालको हुँदा चाहिँ समाजले हेर्ने दृष्टिकोण भिन्दै हुने, अब त्यो नहुने बित्तिकै समाजले हेर्ने दृष्टिकोण भिन्दै हुने। जस्तो मलाई के हुन्छ, दिनभरि जो मान्छेसँग भेट हुन्छ त्यो मान्छेले एकदम राम्रो कुरा गर्नुहुन्छ होइन, तपाईँले एकदमै सङ्घर्ष गर्नुभयो, एकदमै राम्रो व्यवसाय सञ्चालन गरिरहनु भएको रहेछ, अब यसलाई निरन्तरता दिनुहोस्, तपाईँको छोराछोरी राम्रा छन् भनेर कुरा गर्न एकदम आदर्श कुरा गर्ने व्यक्तिहरूले भरे साँझ परेपछि फोन गर्ने, भरे खाना खाएर सुत्ने बेला भएपछि फोन गर्ने, त्यो चाहिँ त्यसको ऊ चाहिँ मकसद चाहिँ के हो त, उहाँहरूले के गर्न खोज्नु भएको हो त, त्यो चाहिँ अब हामीलाई अझै हामीलाई एकदम त्यो चाहिँ एकदमै चुनौती छ। जस्तो समाजले के अरे सामाजिक रूपमा नै हिँड्दा डुल्दा नै अथवा चिनजानको इष्टमित्रले नै अझै पनि के हुन्छ, म चाहिँ व्यवसाय गरेर बसिरहेको छु भनेपछि अब त म अलिक बलियो जस्तो देखिन थालेँ नि त, अनि त्यस पछाडि चाहिँ श्रीमानसँग मिल्देऊ, हिजो श्रीमान श्रीमतीसँग मिल्देऊ भन्न त मलाई कोही पनि मान्छे आएका थिएनन् नि त। हिजो म रुँदै के अरे हिँड्दाखेरि त रुँदै घरमा बस्न नसक्ने भएर त्यो दुईवटा बालबच्चाले के खाए अनि कसरी हिँडेको छन् भन्न कोही पनि मान्छे आएनन्। तर आज त्यही समाजको व्यक्तिहरू कसरी आउँछन्, अब चाहिँ मिल्देऊ, केही भएको छैन, फेरि डिभोर्सलाई फेरि बिहेमा दर्ता गर्न मिलिहाल्छ नि, मिल्दैन, तिमी मिल्दा के हुन्छ त, एकचोटिलाई मिल्देऊ भन्ने मान्छेहरूको ताती एका खाले हुन्छ भने अर्को खाले चाहिँ हुन्छ नि। अब दिनभरि जति हामी आदर्शको कुराहरू हामीलाई सुनाउनुहुन्छ त्यति नै बेलुका भएपछि त्यसको चाहिँ अर्को खालको गरी मान्छेहरूले हेर्ने त्यस्तो चाहिँ हुँदो रहेछ। अनि त्यो अब जस्तो म कसैको बाइकको पछाडि हिँडेँ भने पनि फलाना आज बाइक चढेर यता गएको छ, अब हामीलाई त त्यो थाहा हुँदैन नि त को मान्छे कता जान्छ, को मान्छेले के गरिराखेको छ, त्यति धेरै हामीले चासो लिइराखेको हुँदैन। त्यो चाहिँ अब हामी एकल भए भएर होला, अरू समुदायले चाहिँ हाम्रो चासो लिने, म दायाँ गएँ कि बायाँ गएँ कि होइन, म कति बेला पसल बन्द गरेर गएँ अनि कोसँग पसल बन्द गरेर घर गएको छु, त्यस्तो कुराहरू पनि एकदमै खोज्ने। त्यो चाहिँ म एकल भएको भएरै खोज्या हो, यो चाहिँ मलाई आफूलाई लागेको विचार हो, यो चाहिँ म एकल भएको भएरै खोज्या हो। मेरो साथमा कोही मान्छे थियो भने चाहिँ त्यो खोज्ने थिएनन् क्या।
बिमलाजी, हजुर, यहाँले पनि राख्नुहुन्छ।
दाजुभाइ बाबाहरूसँग जाँदा पनि को मान्छे लिएर आएको, कहाँ गएको भन्ने जस्तो कुराहरू आउने। जस्तै अब पसलको कर तिर्न गयो, ऊ घुम्न गयो फलानी भन्ने जस्तो कुरा गर्ने, त्यस्तो हुँदो रहेछ।
यहाँ तपाईँको पनि अब पसल अब बाहिरबाट हेर्दा त राम्रै देखिन्छ होइन, त्यहाँ आउनेहरूले पनि त्यस्तै खालको उहाँले भने जस्तै अब दिउँसो सामान लिन आउने, भरे बेलुका फोन गरेर त्यस्तो भन्ने पनि हुन्छ।
हुन्छ, हुँदो रहेछ, राम्रै देखिन्छ। त्यस्तो हुँदो रहेछ। अब हाम्रो त नम्बर भनेको अब उसमा नि हुन्छ, अब त्यस्तो सामानहरूमा पनि लेखेर आएको हुन्छ, त्यस्तो नम्बरहरू टिपेर फोन गर्नेहरू सताउनेहरू धेरै हुन्छ हुन त।
हजुर, मैले कार्यक्रममा हाम्रो सहयात्रामा आज हामीले जीवन सङ्घर्षबाट खारिएका दुईजना महिला साथीहरूसँग उहाँहरूको जीवनको सङ्घर्षको र प्रेरणाको कुरालाई यहाँ राखिराखेको छु। म अलिकति अगाडि जान चाहन्छु। के कुराले चाहिँ हामीलाई अथवा हामी जस्तै हिंसा प्रभावित महिलाहरूलाई चाहिँ यो बोल्नका लागि बाधक बनाइराखेको छ जस्तो लाग्छ?
अझै पनि हामी जस्तै पीडामा परेको महिला दिदीबहिनीहरूलाई चाहिँ सबैभन्दा ठुलो कुरो त एउटा समाजले पनि अप्ठ्यारो बनाइरहेछ। समाजले अझै पनि यो विश्वास गर्दैन कि महिलालाई अप्ठ्यारो भयो भन्ने कुरा विश्वास गर्दैन। जस्तो महिलाले एक दिन कुटाइ खाने कुरा सामान्य हुन्छ, महिलाले लाउन खान नपाएको कुरा सामान्य हुन्छ। सबैभन्दा ठुलो कुरो त महिलालाई ब्लेम लागेको कुरा सामान्य हुन्छ क्या। फलानुसँग लागेछ भनेर मेरो श्रीमानले भनेको कुरा सामान्य हुन्छ म समाजको लागि, किनभने फलानुसँग लागे होला, हुनसक्छ। अनि मेरो जस्तो पुरुषलाई फलानीसँग लागेको छ भन्ने कुरा चाहिँ समुदायलाई केही वास्ता हुँदैन, तर म फलानी चाहिँ अर्कासँग लागे भन्ने कुरा चाहिँ त्यो होइन, नभएको कुरा नै समाजले हो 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 भन्दा भन्दै हो बनाउने र समाजले अब महिलाहरूलाई नै अप्ठ्यारो बनाउने, अझै पनि सकेसम्म पुरुषलाई अप्ठ्यारो बनाएर महिलालाई सजिलो बनाएको केस मैले अहिले पनि मेरो आँखाले देखिरहेको छैन। त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ आर्थिक नै सबैभन्दा ठुलो कुरा रहेछ। मलाई चाहिँ अहिले चाहिँ त्यस्तो लाग्छ। जस्तो महिला दिदीबहिनीहरू अहिले पनि घरबाट किन निक्लिरहन सक्नु भएको छैन, अप्ठ्यारोमा पनि जीवन जस्तो कति बेला मलाई तेल खन्याउँछ, कति बेला झुन्ड्याउँछ भन्ने कुरा मलाई लाग्दा लाग्दै पनि किन निस्किन सक्नु भएको छैन भने उहाँसँग निस्किने आधार छैन। माइती जाम भने माइतीले तेरै घर जा, सकेसम्म मिलेर बस्नुपर्छ, त किन बाहिर निस्केको, छोरीले त सहन पर्छ, मैले नि तेरो बाले कुट्या कति कुटाइ खाएँ, तेरो भाउजूले पनि तेरो दाइले कतिचोटि कुट्थ्यो, अनि तँ चाहिँ किन सहन्नस्, तैँले पनि त सहनुपर्छ, अनि तैँले पनि त किन मोबाइलमा अरूसँग कुरा गरे त, त्यो कुरा गरे हो कि होइन त्यो थाहा नै छैन माइती
भन्छ।
यहाँ त मोबाइलको कुरा गर्नुभयो, यहाँले फेसबुक चलाएको कुरा सुद्धा आइरहेको हुन्छ।
पक्षलाई त्यो। हो हो। अनि तैँले फेसबुक किन चलाएको त, अनि मेरो चाहिँ फेसबुक चलाउने अधिकार होइन त त्यसो हो भने त्यो माइती पक्षले सोचिरहेको हुन्छ भने अनि म निस्किनको लागि त्यो भए पछाडि म निस्किनको लागि मैले अघि मेरै कहानी भने मैले गाडी भाडा मेरो बुवाले धादिङ बेसी आएर तिरिदिनु भएको भनेपछि त्यस्ता दिदीबहिनी त कतिजना हुनुहुन्छ, अनि के को आधारले निस्किने, उहाँको बालबच्चा हुन्छ सँगै, उहाँ कसरी निस्किन सक्नुहुन्छ? सबैभन्दा चाहिँ अब आर्थिक रूपमा सक्षम नभएको महिला नहुन नसकेको कारणले पनि महिला दिदीबहिनीहरू चाहिँ आफ्नो पीडालाई भोगेरै कति बेला तेल खनाइन्छु, कति बेला मलाई झुन्ड्याइन्छ भन्ने अवस्था हुँदा पनि घरबाट निस्किन सक्नु भएको छैन। सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक रूपमा महिलाहरूलाई अझै पनि समस्या छ।
हजुर, मैले बिमलाजीसँग जान्न चाहेको चाहिँ तपाईँलाई आज यति बेला आइपुग्दाखेरि चाहिँ हिजोको जिन्दगी सम्झिँदाखेरि कस्तो लाग्छ र आजको जीवनको अवस्थामा कस्तो लाग्छ?
अब हिजोको जिन्दगी भन्दाखेरि अब बिहा नगरुन्जेल त राम्रै रमाइलो हुन्थ्यो। अब बिहा गरिसकेपछि धेरै दुःख कष्ट सङ्घर्ष धेरै धेरै मान्छेको वचनहरू सहनु पर्यो, दुःख भयो।
हजुर।
अनि त्यस पछाडि अब एक्लै अब आफ्नो खुट्टामा उभिएर अब आफूले कमाएर आफै खान्छु भनेर लागेपछि चाहिँ अहिले चाहिँ एक मन हुँदो रहेछ। अब कमाउने खाने, अब कसैको त्यस्तो दबाबहरू सहन नपर्ने, त्यस्तै भनाइहरू सहन नपर्ने, त्यस्तै हुँदो रहेछ।
तनावबाट पनि मुक्त भइयो।
तनावबाट नि मुक्त हुँदो रहेछ एक्लै।
पहिला चाहिँ घरमा के भन्ला, कति बेला के गर्ला भन्ने थियो, अहिले त्यो
त्यो चाहिँ हुँदो रहेछ त्यस्तै। अब पहिला त धेरै चिन्ता हुन्थ्यो, कसले के भन्ला कसले के भन्ला, मान्छेहरूले नभएको कुरा गर्दा पनि आफूलाई एकदम धेरै रुन मन लाग्ने, कहाँ गएर के हुन्छ जस्तो लाग्ने, झुन्डेर मरौँ फालानेर मरौँ, मलाई यस्तो भन्यो जस्तो लाग्थ्यो। अहिले त जसले जे भने नि भनोस्, त्यो भन्नेले भनिरहन्छ, आफ्नो काम छोड्नु हुँदैन जस्तो लाग्छ।
व्यवसायले त्यति आँट दियो होइन?
त्यति आँट दिँदो रहेछ।
अझको अबको योजना के छ? त्यही व्यवसाय गरिरहने अथवा के गर्ने?
अब यति अब यहाँसम्म आइहाल्यो, अब व्यवसायले नै आज यहाँसम्म लिएर आएको छ, अब यही नै गरिन्छ।
हजुर, तपाईँको चाहिँ अघि अब यो समाज, परिवार अथवा सोचको कुरा गऱ्यौँ खास गरी हामीले होइन, सोचले गर्दाखेरि चाहिँ यो बाधक बनाइराखेको छ बोल्नलाई भन्ने कुरा हामीले गऱ्यौँ।
हजुर।
तपाईँ अहिले एउटा संस्थाको अध्यक्षको रूपमा पनि हुनुहुन्छ, त्यति सिँढी पार गरिसक्नुभयो होइन, के योजना छ अरू हिंसा प्रभावित दिदीबहिनीहरूलाई आत्मबल दिनको लागि यसो गर्छु भन्ने खालको के छ?
अब अहिले जुन अब संस्थाको अध्यक्ष भएँ, त्यो संस्थाले मेरै पालादेखि मलाई नै त्यही संस्थाले आज मलाई यहाँ ल्याइपुर्याएको हो।
त्यही संस्थाको प्रेरणाले अथवा कानुनी रूपमा लड्नलाई सपोर्टले आज म यहाँसम्म आइपुगेको हो। त्यही भएर अब प्रभावित जो दिदीबहिनीहरू बालबालिकाहरू हुन्छन् उनीहरूलाई चाहिँ न्यायको क्षेत्रमा चाहिँ न्याय पाउनको लागि चाहिँ कोही न्याय नपाएर कोही दिदीबहिनीहरू छटपटाउनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिलाउने चाहिँ बाटो, न्याय दिलाउने काम चाहिँ मा चाहिँ पैरवी गर्छु भन्ने योजना छ।
हजुर, बिमलाजी के भन्न चाहनुहुन्छ? टेलिभिजन हेर्नुहुने, रेडियो सुन्नुहुने, तपाईँ त्यो हिंसाको वातावरणमा गुज्रिएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जो पनि दिदीबहिनीहरू हुनुहुन्छ, अन्यायमा परेको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो न्यायमा लडेर न्यायमा आफूले गरे भनौँ न गरेर देखाएर आफ्नो उ गर्नु सक्नुपर्छ भन्नु लाग्छ।
आफू बोल्यो भनेदेखि चाहिँ बाटो छ होइन, बोल्न पर्यो।
हजुर, बोल्यो भने चाहिँ सत्य बोलेर चाहिँ पार गर्न सक्यो भने राम्रो हुन्छ।
अहिलेको अवस्थामा हिजोभन्दा अब आज आफूलाई त राम्रो भएको छ होइन तपाईँको, अरूहरूलाई पनि यो यसरी गयो भनेदेखि चाहिँ तपाईँहरूको यो चाहिँ हुन्छ भन्ने केही छ सुझाव?
हजुर। हजुर। यो चाहिँ भन्दा पनि अब आफूले चाहिँ सङ्घर्ष गरेर नै दुःखै गरेर नै अब अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा लाग्छ।
हिंसाबाट बाहिर निस्किनु चाहिँ पर्यो।
पर्ने रहेछ भन्ने कुरा लाग्छ।
हजुर, तपाईँको तर्फबाट के भन्नुपर्ने छ? हिंसा प्रभावित दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ जो अहिले पनि अघि यहाँले भने जस्तै त्यो बन्धनबाट बाहिर कसरी निस्किने होला भन्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि के छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो चाहिँ हिम्मत हो होइन। म यहाँबाट निस्केँ भने पनि म बाँच्न सक्छु भन्ने हिम्मत चाहिँ हुनु पर्यो। तपाईँहरूले केही गर्न नसक्ने होइन, दिदीबहिनीले केही गर्न नसक्ने होइन। दिनमा 18 घन्टा घरमा काम गरिराख्नु भएको छ, त्यो कामले चित्त नबुझाएर तपाईँलाई चाहिँ घरबाट निकाल्न खोजिराखेका छन् अथवा तपाईँलाई बन्धक बनाइराखेका छन्। त्यो 18 घन्टा काम अन्त गर्ने अथवा अर्को कुनै ठाउँमा लगेर तपाईँले दिएको त्यो समय लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यहाँ चाहिँ पैसामा गणना हुन्छ। त्यो पैसाले चाहिँ तपाईँले तपाईँको जिन्दगी सजिलरी जो चाहिँ जहाँ चाहिँ बन्धन बिना नबाँधिकन होइन आफ्नो तरिकाले चलाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई अहिले चाहिँ तपाईँसँग पैसा छैन, समाजले के भन्छन् भन्ने कुरा लागेको चाहिँ तपाईँ आफू कमजोर भएर हो, आफू कमजोर छु भन्ने महसुस भएको हो। त्यो चाहिँ तपाईँले म गर्न सक्छु भन्ने आँट चाहिँ निकालेर निस्किनु भयो भने उपाय धेरै हुन्छन्। हामी पनि, म पनि केही पनि बिना उपाय नै घरबाट निस्केको मान्छे हो। अहिले जिनातिना व्यवसाय सञ्चालन गरेर मेरा बालबच्चा मैले हुर्काइरहेको छु, पढाइराखेको छु। त्यसैले हिम्मत चाहिँ गर्न सक्नुपर्छ। हिम्मत गर्नुभयो भने तपाईँले न्याय अवश्य नै प्राप्त गर्नुहुन्छ। तपाईँ हाम्रै लागि हो न्याय, न्यायको ढोकासम्म तपाईँ आउन पाउनुभयो भने, आउन सक्नुभयो भने चाहिँ 2 दिन लाग्ला, 4 दिन लाग्ला, 6 दिन लाग्ला, त्यो फरक कुरा हो, तर न्याय अवश्य पाउनुहुन्छ र स्वतन्त्र अवश्य हुन पाउनुहुन्छ भन्न चाहन्छु।
हजुर, कार्यक्रममा हाम्रो सहयात्राको लागि आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम हाम्रो सहयात्राको अन्तिममा आइपुगेका छौँ। आज हामीले आफ्नो जीवन सङ्घर्षबाट प्रेरणा लिएका दुईजना महिला साथीहरूसँग कुराकानी गर्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई सुझाव, सल्लाह वा प्रतिक्रिया दिनुहोला। हाम्रो फोन नम्बर 9860 1660 28मा सम्पर्क गरी आफ्ना कुरा भन्न सक्नुहुन्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेर्नुभएकोमा, सुन्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। भोलि हामी यही समयमा फेरि उपस्थित हुनेछौँ। आजको लागि म गायत्री खतिवडा बिदा माग्छु। नमस्कार।